यसो यता सुन्नुहोस् त, आज तपाईलाई मान्छेले नौवटै ग्रहलाई थुनेर राखेको ठाउँमा लैजाँदैछौँ। यो हो गण्डकीको केन्द्र, नेपालको पर्यटकीय परिवहन पोखरा सहर। यसै पोखरा सहरको लेक साइड स्ट्रिट 17 को मोनिला होटलमा जम्मा भयौँ हामी।
ल, हामी तयार भयौँ यो पोखरा लेक साइडमा रहेको मोनिला होटलबाट स्याङ्जाको एकदमै पवित्र स्थान अर्जुन चौपारी
ग्रह मन्दिर।
नवग्रह मन्दिरसम्मको। हामीसँग यहाँ कृष्ण सर हुनुहुन्छ, उहाँले राम्रोसँग बिदा गर्नुहुन्छ हामीलाई र हामी पुगेर आउँछौँ।
र
ल सर भन्नु त कसो के?
तपाईँहरूलाई नवग्रहको लागि स्याङ्जामा एकदम हार्दिक स्वागत गर्न उहाँ आतुर हुनुहुन्छ र राम्रोसँग गएर
ऊ त्यो गाडीलाई पछ्याउँ है।
पछ्याउन सकिएला?
किन नसकिने त्यस्तो सानो गाडीलाई ठुलो गाडीले? ओ सबै चढे त मान्छे। त्यहाँ एउटा स्कर्पियो छ र यहाँ एउटा हाम्रो अर्को कार छ। हामी दुईवटा कारमा जान्छौँ। यहाँ दाजु र म यहाँ बस्छौँ, हाम्रो पाहुना साथीहरू त्यहाँ हुनुहुन्छ। हामीले यो बिरौटा चोकबाट सिद्धार्थ हाइवेलाई भेट्यौँ र सिधै अब हामी लाग्दैछौँ पश्चिम। जिल्ला कास्की हो, पोखरै हो।
गण्डकी प्रदेशका 11 जिल्लामध्ये कास्की जिल्लाको पोखरा सहर स्थित पोखरा महानगरपालिकाको 17 नम्बर वडामा दौडिँदै सहरको पश्चिमी किनाराबाट सिद्धार्थ हाइवे बाहिरिँदैछौँ हामी। अब केही परबाट हामी कास्की जिल्लालाई छोडेर स्याङ्जा जिल्ला प्रवेश गर्नेछौँ।
नमस्ते।
स्याङ्जाली सरहरू दुईजना स्याङ्जालीको बिचमा एउटा चाहिँ झापाली बसेर यसरी हिँडिँदैछ हो।
म
अब कसैले छोस्, कसैले छोस् त होइन।
आज केही हुन्छ त्यसो छोस् त।
ल अब सामान्य जानकारी दिँदै जाउँ न। अगाडि जाँदै गर्दाखेरि स्याङ्जाको पहिलो भूभाग कुन पालिका भेटियो अरे सर?
हाम्रो
होइन, स्याङ्जा आएको छैन,
होइन होइन,
फेदीखोला गाउँपालिका,
यो स्याङ्जा आएको छैन, यो अहिले पोखरामै छौँ।
आ छैन तर हो कि स्याङ्जा आइसक्दा भेटिने पालिका फेदीखोला गाउँपालिका, त्यसपछि भेटिने
फेदीखोला गाउँपालिका, त्यसपछि पुतली बजार नगरपालिका,
पुतली बजार नगरपालिका,
पुतली बजार नगरपालिका, अनि
त्यसपछि भिरकोट
अनि त्यसपछि हामी थोरै भिरकोट छुन्छौँ
भिरकोट छुन्छौँ, त्यसपछि मात्रै पुग्छौँ अर्जुन चौपारी गाउँपालिका।
अर्जुन चौपारी गाउँपालिका,
गाउँपालिका,
जुन मन्दिर हामी जाँदैछौँ नवग्रह मन्दिर चाहिँ अर्जुन चौपारी गाउँपालिकामा पर्ने एउटा नव तथा प्रसिद्ध मन्दिर,
नवग्रह,
लगभग विश्वकै पहिलो
नेपालको
एकमात्र
एकमात्र नवग्रह मन्दिर।
नवग्रह मन्दिर। ल बाटामा थप जानकारी अब यसरी तपाईँहरूसँग सोध्दै सोध्दै जाउँला है त।
स्याङ्जाका 11 पालिकामध्ये उत्तर पश्चिमी गाउँपालिका अर्जुन चौपारीमा अवस्थित छ आजको हाम्रो नौग्रह सङ्ग्रह।
यो पोखरामै छौँ हामी अहिले, पोखरा महानगरपालिका वडा नम्बर 22 मा छौँ हामी अहिले।
अझै पोखरामै गाउँठाउँको नाम चाहिँ के भनिन्छ?
यो ठुलीबेडी,
ठुलीबेडी।
ठुलीबेडी हजुर, यसलाई चाहिँ ठुलीबेडी भन्छ।
ल रमाइलो ठाउँ आउँदै गयो। हामीले त्यो पोखरा स्याङ्जा टेक्न टेक्न खोज्दैछौँ।
करिब करिब स्याङ्जामा आउँदैछौँ हामी। हजुर,
हो यहाँबाट अब हामीले एउटा द्वार देख्यौँ, ठुलो गेट। यही गेटले हामीलाई स्याङ्जातिर निल्दैछ हो। हामी पोखराबाट फुत्त निक्लेर, पोखराबाट निक्लेर स्याङ्जामा यहाँबाट पस्यौँ। ल है, अब भने जिल्लै एउटा काटियो जस्तो महसुस भयो, तर हाम्रो अब ट्याक्क साथले अब सननन हाम्रो गाडी अघि बढ्दैछ।
सुरु
एवं रितले फेदीखोला गाउँपालिका वडा नम्बर 1 रहेछ।
त्यहाँ हजुर,
वडा कार्यालय पनि यता मासतिर देखायो। ल पालिका कार्यालय यता रहेछ होइन, फेदीखोलाको फेदीखोला गाउँपालिका कार्यालय देब्रेपट्टि
फेदीखोला गाउँपालिका।
ड्रिम लाइट होटल, ड्रिम लाइट भनेपछि आउँछ।
जानुपर्ने रहेछ। अब अगाडि हामी एवं रितले यसरी बढ्दैछौँ।
हजुर, हस् हस् हस्।
फेदीखोला बजार आयौँ है त हामी। अहो
परिक्रमा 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 परिक्रमा।
है, जिन्दगीमा हामी भालु पहाड आयौँ। हाम्रो देब्रेपट्टि एकदमै ठुलो पहाड छ, अजङ्गको पहाड। यहाँ मौसम अनुसार पहिरो जाने कार्यक्रम भइरहन्छ, यसलाई खोतलिरहनुपर्छ। र जुन पहाड छ यो पहाड एकदम अजङ्गको पहाड छ, ठुलो छ, परबाट हेर्दा एकदमै अजङ्गको देखिन्छ। बाटो घुमाउरो तरिकाले तल भिर पनि एकदमै ठुलो छ। यहाँदेखि तलतिर रहेको खोला के खोला हो?
हजुर
आदि खोला हो। ओहो, ल यसरी यो भालु पहाड काटेपछि हामी परतिर नौडाँडा पुग्छौँ होइन, एकछिनमा नौडाँडा बजार पुग्छौँ।
हजुर, नौडाँडा बजार।
अनि त्यो नौडाँडालाई पनि हामी यसो निहालेर अगाडि बढ्दै बढ्दै आजको ठाउँमा पुग्नेछौँ। यसलाई नौडाँडा पनि भनिन्छ या नागडाँडा पनि भनिन्छ।
हेलुइमा गएर केरा खानु पर्छ, हेलुइमा बस्ने भए
नौडाँडा नागडाँडा जे पनि भनिन्छ यसलाई। यहाँबाट तल एउटा बाटो छुट्छ र सिरुबारीतिर जान्छ त्यो बाटो।
हेलुइमा बस्ने घरै आइएछ, किन खानु पर्छ हेलुइमा गएर।
हामी निरन्तर अगाडि बढ्दैछौँ। यो नागडाँडा गुदी खोला भन्ने ठाउँ, यो चाहिँ कस्तो अचम्मको नाम गुदी खोला।
ल ल, मैले इनड्राइभ गरिदिनु भयो।
ल है, श्री सिंह शार्दुल गुल्म रहेछ नि यहाँ त, आर्मीको
इनड्राइभ पनि भाइलाई गरिदिउँ है। हुन्छ ल
आर्मीको गुल्मा पनि छ।
गुल्म छ। अब यो कुन बजार आयो अगाडि?
अब हामी
हुन्छ हुन्छ
स्याङ्जा बजार आउन लाग्यौँ।
बाडखोला बजार आयो।
100 रुपियाँ मात्रै दिनु,
बाडखोलामा एउटा बाडखोला छ।
100।
यो बाडखोलाकै नामबाट यो बाडखोला बजार रहन गयो। यहाँबाट हामीले केलाई भेट्यौँ? ऊ के को जमिनमा छौँ हामीले भनौँ त?
पुतली बजार
पुतली बजारै हो।
पुतली बजार आइसक्यो।
आइसक्यो,
ए हजुर,
अरौदी खोला आयो। बजारको नाम चाहिँ
प्रगति नगर।
प्रगति नगर,
प्रगति नगर बजार। ल,
पुतली बजार नगरपालिकाको नगर।
स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार जिल्लाको प्रशासनिक, ऐतिहासिक, सामाजिक केन्द्रका रूपमा चिनिन्छ, जहाँबाट स्याङ्जा जिल्लाको आधुनिक विकास यात्राले गति लिएको पाइन्छ। ऐतिहासिक रूपमा व्यापार, प्रशासन र शिक्षासँग जोडिँदै आएको स्याङ्जा बजार आज पुतली बजार नगरपालिकाभित्र समाहित छ, जसले गुरुङ, ब्राह्मण, छेत्री, मगर लगायत विविध जात जाति र समुदायलाई एउटै सामाजिक धागोमा बाँधेको छ। यहाँ दशैं, तिहार, माघे सङ्क्रान्ति, जनै पूर्णिमा जस्ता चाडपर्वहरू सामाजिक सद्भावका साथ मनाइन्छ भने स्थानीय वेशभूषा, लोक संस्कृति र परम्परागत मेलमिलापले सांस्कृतिक पहिचानलाई जीवन्त बनाइराखेको छ। भौगोलिक रूपमा मध्य पहाडी भूभागमा अवस्थित स्याङ्जा बजार चारैतिर हरियाली, डाँडा काँडा, खोला नाला र सुहाउँदो हावापानीले घेरिएको छ। यसले कृषि, बसोबास र मानवीय जीवनका लागि अनुकूल वातावरण प्रदान गरेको छ। यसरी इतिहास, समाज, संस्कृति र प्राकृतिक सौन्दर्यको सन्तुलित सङ्गम बनेको स्याङ्जा बजार तथा पुतली बजार नगरपालिका स्याङ्जा जिल्लाको पहिचान र आत्माको रूपमा उभिएको छ।
यो आयो राङखोला पुल, पुतली बजार 10 नम्बर कि कसो?
10 नम्बर।
ल ल है, जिन्दगीमा पुतली बजार सकेर अब हामी भिरकोट छुँदैछौँ। अब तपाईँको भिरकोट पछि फेरि हामी अनि चाहिँ अर्जुन चौपारी। आहा, ल हामी आइपुग्यौँ है। यो हेलु भन्ने ठाउँ, बजार चाहिँ अलि उता छ, यतापट्टि रहेको सानो रेग्मीटार हो। यसै ठाउँबाट बाटो छुटेर जान्छ अर्जुन चौपारीको त्यो नवग्रह मन्दिर। यसलाई हाम्रो साथीसँग थोरै यसको थप व्याख्या बुझौँ र अघि बढौँ। ल हाम्रो दुइटै गाडी यहाँ आइसकेको छ, भेला भइसकेको छन्। यहाँनिर एउटा फलफुल होइन, फलफुल पसलमा के खाने भनेर आयो त साथीहरू। हौ साथीहरू, अनि दुईजनाले पहेँलो लुगा लाएर आज के उपद्रव गरेको जस्तो? आज
आज भ्यालेन्टाइन डे हो नि त।
शिवरात्रिको लुगा भ्यालेन्टाइन डेमा किन लगाएको? शिवरात्रिमा लाउने लुगा पो त यो त।
ओहो।
नमस्ते, म चाहिँ शिवहरि अर्याल। मेरो घर चाहिँ यहीँ नजिकै पुतली बजार नगरपालिका वडा नम्बर 13 दरौँपारी। अहिले चाहिँ हामी यहीँ हेलु बजारमा छौँ। यो हेलु बजारको थोरै माथि, यसलाई चाहिँ रेग्मी डाँडा भन्छ। यतापट्टि अब भलुवा डाँडा पर्छ, उतापट्टि तपाईँको मायाटारी, अनि हाम्रो चाहिँ घर चाहिँ उता उहाँ हिरापट्टा, हिरापट्टाभन्दा मुनि हाम्रो दरौँपारी भन्छ। अनि यतापट्टि बलमाटा, यो लोलुङ्गाहरू यता यो साइड भयो सबै। अनि यहाँबाट यो सिद्धार्थ हाइवेमा छौँ हामी अहिले रेग्मी डाँडामा। यहाँबाट यता सिद्धार्थ हाइवे यता बुटोल जानु। अनि हामी चाहिँ अहिले जाने भनेको अब नवग्रह मन्दिर, यहाँबाट नवग्रह मन्दिर जान्छौँ यहाँबाट। अनि यहाँबाट अब अगाडि आए नवग्रह मन्दिर जाँदै गर्दाखेरि यहाँ नजिकै झापाकोट कालिका स्कुल भयो, त्यसपछि तपाईँको ठाडाखेत भयो, अनि तपाईँको थापा थोक भयो, पुलको मुख भयो। त्यसपछि हुँदै गर्दा हामी अर्जुन चौपारी बजार पुग्छौँ। त्यहाँबाट अलिकति माथि नवग्रह मन्दिर पुग्छौँ।
ल अब भने हामी सिद्धार्थ हाइवेलाई छोडेर यो अर्जुन चौपारी रोड तल झर्न थाल्यौँ। अहिलेको यो सुरुवाती बिन्दुमा पिचै छ, कहाँसम्म पिच छ दाजु यो?
अब हामी अर्जुन चौपारीसम्मै पिचबाटै जान्छौँ।
ए काइदा रहेछ। अनि त्यो जुन मन्दिर उक्लिन्छौँ नि थोरै आहा, ल काइदा रहेछ।
त्यहाँ थोरै अफरोड छ, अरू चाहिँ
यसरी चाहिँ हामी अब यो तलतिरको जुन खोलो छ, यो खोलोको नाम दरौँ खोलो होइन,
यो आधे खोला दरौँ, आधे र दरौँको यहाँ आएर भेट भएको के भन्छ दोभान।
दोभान हो यो। ए ल, आधी खोला तर्दै हामी जानेछौँ है अगाडि।
फेरि यो चाहिँ दरौँ र आधे मिश्रण भएको ठाउँ, त्यहाँबाट उताबाट दरौँ आयो।
ए ठ्याक्कै हामी आधी खोला र दरौँ खोलाको मिश्रण पनि यहीँ छ। त्यही मिश्रणदेखि तलतिरबाट यो आधी खोलो तर्दै जाँदैछौँ। दरौँ खोला आएर यो आदीमा मिसिएको छ ऊ पर।
सिद्धार्थ हाइवेको हेलु भन्ने ठाउँबाट हामीले सहायक सडक समाई आदि खोला तरी दरौँ खोलाको किनारै किनार अघि बढ्न थाल्यौँ। थोरै अघि बढ्दा दरौँ खोला पारी एउटा अति नै सुन्दर गाउँ देखियो। गाउँको नाम रहेछ दरौँपारी। यस दरौँपारी गाउँमा अर्याल जातिहरूको घना बसोबास रहेछ। आज मसँग यात्रामा आउनुहुने पोखरा मोनिला होटेलका सञ्चालक दाजुको गाउँ पनि यही नै हो।
हामीले यो दरौँपारी भन्ने गाउँलाई ठ्याक्कै निहालेर अब फेरि अगाडि बढ्दैछौँ नवग्रह मन्दिरतर्फ। यहाँबाट देखिन पनि थाल्यो नवग्रह, तर अलिकति घुमौरो घुमौरो हुँदै हामीलाई थोरै समय लाग्नेछ त्यहाँ पुग्नलाई।
थोरै अघि बढी सम्म सडक र रमाइलो गाउँघर आयो। अगाडिको पहेँलो गेटबाट हामी भिरकोट नगरपालिका छोडी अर्जुन चौपारी गाउँपालिका प्रवेश गर्दैछौँ।
यता माथि यहाँ सुन्तला धेरै उत्पादन हुन्छ।
यो क्षेत्रमा
सुन्तला जोन, सुन्तला जोन भनेर चिनिन्छ यसलाई।
हजुर,
हेर्नुहोस्, यी सबै सुन्तलाका बगानहरू हो।
यी यो देखिएको जङ्गलको तलतिरका यी बुट्यानहरू सबै सुन्तला हुन्, तर अहिले चाहिँ फलिसकेर टिपिसकेको अवस्था।
सब सुन्तला हुन्। सुन्तला टिपिसक्यो
अब ठ्याक्कै यो अगाडि देख्दै गरेको बजारलाई के भनौँ हामी?
थापा थोकै भन्छ अहिले।
थापाथोक। थापाथोक, अर्जुन चौपारी वडा नम्बर 1। आहा, कति सुन्दर ठाउँमा नवग्रह मन्दिर। यो डाँडैलाई चाहिँ के नाम दिइन्छ?
देवकोटा थर भनेर दिन्थ्यो
ल, यो तलतिरको ठुलो भवन गाउँपालिका भवन।
गाउँपालिका, अर्जुन चौपारी गाउँपालिका। मेरो नाम खडानन्द अर्याल, पुतली बजार 13। हाल अहिले हामी अर्जुन चौपारी बजारमा छौँ। यो बजार 44-45 सालतिर यहाँ होलीको दिन बजार लाग्थ्यो, एकदम ठुलो मेला लाग्थ्यो। हामी अब पैसा त खासै हुँदैन थियो त्यति बेला, तर पनि 2-4 रुपियाँ भएदेखि यो बजारमा बजार गर्न आउँथ्यौँ। त्यतिखेर साह्रै रमाइलो हुन्थ्यो, केटाकेटी बेला पनि थियो। त्यसलाई त्यति बेला यसको बजारको नाम खास कमले बजार भनेर चिनिन्थ्यो। अनि पछि गएर अर्जुन चौपारी भन्ने नाम राखियो। बाल्यकालमा भागेर आउँथ्यौँ बजार भनेर, बुवा आमाले नजा नजा भन्दा भन्दै पनि। त्यो पञ्चायतकालको त खासै थाहा भएन हामीलाई। अब 46 सालमा बदल आयो, त्यसमा शङ्ख बजाउन नि हिँडेको यो बौद्ध ल्याउनलाई। यहाँबाट शङ्ख फुक्दै यता नरभन्ज्याङ हुँदै यता सातु पसल पनि निस्केको हो।
ल है, अब भने हामी नवग्रह धार्मिक स्थल, पर्यटकीय स्थल ठ्याक्कै टेक्दैछौँ। अगाडिपट्टि मन्दिर हामीले देख्यौँ र ऊ पर कुनै एउटा भ्यू पोइन्ट कि कुन हो, मुख्य मन्दिर चाहिँ कहाँ हो?
त्यो उहीँ डाँडोमा हो, पञ्चकन्या मन्दिर होला।
ए पर हो, यो चाहिँ पञ्चकन्या। ए ल, साह्रै मजाको, साह्रै रमाइलो सुन्दर ठाउँ। यहाँबाट तल ऊ गाउँघरहरू देखिन थाले।
शक्ति र प्रतिष्ठाको कारक सूर्य, शीतल र शान्तिको कारक चन्द्रमा, साहस, शक्ति र युद्धको कारक मङ्गल, बुद्धि, वाणी र सञ्चारको कारक बुध, ज्ञान, भाग्य र धर्मको कारक बृहस्पति, प्रेम, सौम्य र विलासिताको कारक शुक्र, न्याय, कर्म र आयुको कारक शनि, भ्रम, दुर्घटना र राजनीतिको कारक राहु, मोक्ष, अध्यात्म र वैराग्यको कारक केतु। यी नौवटै ग्रहलाई समेटी एकै ठाउँमा स्थापित गरी समायोजन गरिएको यो विशेष स्थान नवग्रह।
नमस्कार, हामीहरू यो नेपालकै पहिलो नवग्रह मन्दिरमा छौँ। म चाहिँ लालबहादुर छेत्री, यो नेपालकै पहिलो नवग्रह मन्दिरको सचिव हो। अहिले हामी जुन प्राङ्गणमा उभिरहेका छौँ यो चाहिँ ठ्याक्कै यो स्ट्रक्चर चाहिँ नयाँ भए तापनि हामीभन्दा ठिक अगाडिको पञ्चकन्या देवी मन्दिर र हामीभन्दा अगाडिका दुईटा स्ट्रक्चरहरू यी परापूर्व कालदेखिकै संरचनाहरू हुन्। त्यो पञ्चकन्या देवी मन्दिर जुन ठाउँमा छ र यो हाम्रो महाकालेश्वर शिवालय अहिले जुन ठाउँमा छ त्योभन्दा अगाडि चाहिँ राधाकृष्णको मन्दिर छ। यी चाहिँ हामी सानो बाल्यकालको अवस्थामा हुँदादेखिकै संरचनाहरू हुन्। जहाँसम्म हामी यो नवग्रह मन्दिरको कुरा गर्छौँ, हामी 2081 साल फाल्गुन महिनाको 6 गते अनुष्ठान गरेर अहिले हामी लगभग लगभग एक वर्ष क्रस गर्ने अवस्थामा छौँ र आजको मितिसम्म आइपुगेका छौँ। यो पेरिफेरी यो ठाउँ साँच्चै नै एउटा देवभूमिको रूपमा अहिले चाहिँ नेपालभरि र विदेशमा पनि परिचित भइरहेको कुरा यहाँहरूलाई थाहा नै छ। र यो नवग्रह मन्दिरको विषयमा भन्नुपर्दाखेरि अर्जुन चौपारी गाउँपालिकाका युवा अध्यक्ष अथवा सेवक भन्न रुचाउनुहुन्छ, उहाँको परिकल्पनामा यो नवग्रह मन्दिर चाहिँ स्थापना भएको हो। र नवग्रह मन्दिरको अनुष्ठान समापन भइसकेर अहिलेसम्म आइपुग्दाखेरि देश तथा विदेशका धार्मिक आस्था राख्ने थुप्रै महानुभावहरू हाम्रो यो नवग्रह मन्दिरको दर्शन गरिसक्नु भएको छ। अनुष्ठानकै समयमा 3 लाखको हाराहारीमा आन्तरिक र बाह्य आध्यात्मिक मनहरूले हाम्रो यो नवग्रह मन्दिर दर्शन गर्नुभएको। भोलि हाम्रो महाशिवरात्रिको अवसर पारेर हामीले चाहिँ यो देवभूमिमा 9,79,979 ज्योति प्रज्वलित गर्दैछौँ भने स्याङ्जाली स्रष्टाहरू हाम्रो घनश्याम रिजाल र घनश्याम रिजाल सहितको टिम चाहिँ भजन कन्सर्टको लागि पनि आउँदै हुनुहुन्छ। त्यसै गरेर हामी यो जिल्लाव्यापी एउटा चाहिँ भजन प्रतियोगिता राख्दैछौँ र हामीलाई के आशा छ भने आगामी दिनमा समेत यो नवग्रह मन्दिरले हाम्रो यो नेपाललाई चिनाउनमा अझ ठुलो योगदान दिनेछ र यहाँहरू जस्तै मिडियाकर्मी आदरणीय मनहरूले हामीलाई यो नवग्रह मन्दिरलाई देश विदेशमा पुर्याउनलाई ठुलो सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी अत्यन्त आशावादी छौँ। धन्यवाद।
नवग्रह भन्नाले हिन्दू वैदिक ज्योतिष अनुसार सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु हुन्, जसले मानव जीवन, स्वभाव, कर्म, स्वास्थ्य, धन, शिक्षा र भाग्यमा प्रत्यक्ष प्रभाव पार्दछन्। यी नौ ग्रहलाई सँगै राखेर विधिपूर्वक पाठ पूजा गर्दा ग्रहदोष शान्त हुने, बाधा अवरोध घट्ने, मानसिक शान्ति, स्वास्थ्य सुधार, कार्य सिद्धि, आर्थिक स्थिरता र आध्यात्मिक ऊर्जा वृद्धि हुने विश्वास छ। यही धार्मिक सांस्कृतिक आस्थालाई मूर्त रूप दिँदै स्याङ्जा जिल्लाको सुन्दर धार्मिक स्थल अर्जुन चौपारीमा हालै निर्माण गरिएको नयाँ नवग्रह मन्दिर स्थानीय श्रद्धालु मात्र होइन, टाढा टाढाबाट आउने भक्तजनका लागि पनि विशेष आकर्षण बनेको छ, जहाँ शान्त वातावरण, प्राकृतिक सौन्दर्य र ज्योतिषीय आस्थाको सङ्गमले पूजा ध्यानलाई अझ प्रभावकारी बनाएको छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।